तिमी भएको ठाउँतिर घाम पानी, एकै आखर भनेनौ जाम पानी, चौतारीको भर चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ। डाली नुघ्यो पिरतीको बस्यो क्यारे मैना, डाली नुघ्यो पिरतीको बस्यो क्यारे मैना, संजोगले भेट भइयो देउ जोबन बैना, संजोगले भेट भइयो देउ जोबन बैना, संजोगले भेट भइयो। असिना झर्यो इन्द्रेणी पर्यो सालै जो झरनाको पानीमा, आ जिन्दगी छोटो मायाको फोटो सालै जो तिजो वनमा अल्झ्यो यो मन, कति मिठो बोली वचन कति राम्रो जोबन, त्यही जोबनमा अल्झ्यो यो मन, आहा त्यही जोबनमा अल्झ्यो यो मन, कति मिठो बोली वचन कति राम्रो जोबन, त्यही जोबनमा अल्झ्यो यो मन, आहा त्यही जोबनमा अल्झ्यो यो मन। बिछोडमा नि बाँच्या छु खुसी भई, बाँच्या छु खुसी भई, बिरालोको पन्जाको मुसी भई, बिन्दबासिनी बिन्दबासिनी, भित्री मन रोइरहेछ बाहिर हाँसेनी।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन मिडियाहरू। हामी यति बेला गोर्खा जिल्लाको बारपाक भन्ने स्थानमा छौँ, जहाँ 2072 सालको भूकम्पले यहाँको विभिन्न भौतिक संरचनाहरू तहस नहस बनायो र बारपाक भन्ने ठाउँ नेपालैभरमा सायद मलाई लाग्छ भूकम्पकै कारण चिनियो। भूकम्पका कारण थलिएको यो ठाउँमा यस्ता सुन्दर चिजहरू छन् जो संसारमै छरिएर रहेका नेपालीहरू हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ। बारपाक केवल भूकम्पले मात्र परिचित होइन, बारपाकले केही त्यस्ता कलाकारहरू जन्माएको छ जसको स्वरमा जादु छ। आज त्यही स्वरमा जादु भएको एकजना कलाकार खोज्दै हामी गोर्खाको बारपाक आएका छौँ। यति बेला हामीसँग हुनुहुन्छ यही गोर्खाको बारपाकले जन्माएको एउटा सुन्दर फुल, जससँग असाध्यै सुन्दर कलाहरू छन्, जसले असाध्यै मिठो स्वरमा गीत गाउनुहुन्छ र आफ्ना सम्पूर्ण दर्शक श्रोताहरूलाई मन्त्रमुग्ध पार्न सक्नुहुन्छ। हामी कुरा गर्दैछौँ यही ठाउँको एकजना कलाकार जसले राष्ट्रिय स्तरमै सञ्चालन भएका विभिन्न प्रतियोगिताहरूमा आफूलाई अग्रपङ्क्तिमा उभ्याउँदै विभिन्न पुरस्कारहरू, उपाधिहरू जित्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ कलाकार निश्चल गुरुङलाई। निश्चलजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
के गर्दै हुनुहुन्छ अचेल गोर्खामा?
गोर्खामा अहिले घरमा आएको हो, काठमाडौँबाट हिजो मात्रै। अब केही दिनको बसाइपछि फेरि काठमाडौँ फर्किन्छु। खास चाहिँ केही गर्ने भन्दा पनि मम्मी बुवालाई अब भेट्न, दर्शन गर्न त्यो खालको।
दिनचर्या के गरी बिताउनु भएको छ?
दिनचर्या अहिले गाउँमा छु, काठमाडौँ रहँदा म्युजिकमै रहन्छु, भित्रै त्यो म्युजिक सङ्गीतभित्रै हो।
निश्चल गुरुङलाई प्रतियोगी कलाकार भनेर भनिदियो भन्ने रुचाउनुहुन्छ कि निश्चल गुरुङ सधैँ प्रतियोगी कलाकार होइन भन्ने चाहनुहुन्छ?
कलाकार म चाहिँ प्रतियोगी कलाकार नै भन्न रुचाउँछु। म चाहिँ कोसिस गर्ने हो, अझै अझै प्र्याक्टिस गर्दैछु, अझै मेहनत गर्छु। म नेपालभरि म निश्चल गुरुङ भन्ने एउटा यस्तो छ, उसले चाहिँ हरेक कम्पिटिसनमा भाग लिइरहेको हुन्छ र कम्पिटिसनमा भाग लिँदै जाँदा धेरै अनुभव पनि लियो, तर उसलाई चाहिँ प्रतियोगी कलाकार भनेर मलाई त्यस्तो खाले एउटा ट्याग लगाएको चाहिँ मलाई मनपर्छ। म प्रतियोगी कलाकार भन्नै म बन्न चाहन्छु।
आजसम्म निश्चल गुरुङले कतिवटा प्रतियोगितामा भाग लियो, के के उपाधि प्राप्त गर्यो, सम्झिनुहुन्छ अहिलेसम्म?
प्रतियोगिता अब सुरुमा मैले गाउँमा रहँदैदेखि दोहोरी गीत गाउन थाले हो। दोहोरी गीत गाउन थाल्दाखेरि त्यतिखेर दोहोरी गीत कम्पिटिसन हुन्थ्यो, प्रतियोगिता जुन दोहोरी सवाल जवाफ, अब अरू अग्रजहरूको देखासेखी गरिन्थ्यो त्यतिखेर। त्यतिखेर दोहोरीको नियम अब केटाकेटी दोहोरी खेलिन्थ्यो। दोहोरी एकल गायन मात्रै नभई दोहोरी गीत पनि गाएर हिँड्थेँ पहिला म। अहिले चाहिँ पछिल्लो समयमा होइन, म पनि एकल गीत गाउन सक्छु र प्रतियोगी गायक बन्न चाहन्छु र बन्न सक्छु भन्ने एउटा आँट लिएर नै अगाडि बढिरहेको छु। धेरै प्रतियोगितामा भाग लिइसकेको छु, दोहोरी गीत, एकल गायन सबैमा।
निश्चल गुरुङले मिठो स्वरमा गीत गाउँछ भन्ने कुरा हामीले यतिन्जेलसम्म निश्चल गुरुङलाई सोधेका प्रश्न, निश्चल गुरुङले दिएको उत्तरले सायद दर्शकहरूले त्यो कुरा थाहा पाउनुभयो। तर जसले तपाईँलाई देख्नुभएको छैन, जसले तपाईँको स्वर सुन्नुभएको छैन, उहाँलाई तपाईँ जीवनमा सबैभन्दा पहिला प्रतियोगितामा सहभागी हुँदा गाएको गीत सुनाइदिनुहुन्छ कि?
हुन्छ, हस्। म यो पुरानो गीत सम्माननीय गायक हाम्रो वीरै कार्कीज्यू उहाँले गाउनुभएको, हाल अहिले अमेरिकामा हुनुहुन्छ उहाँ। बिछोडमा नि बाँच्या छु खुसी भई, बाँच्या छु खुसी भई, बिरालोको पन्जाको मुसी भई, बिन्दबासिनी बिन्दबासिनी, भित्री मन रोइरहेछ बाहिर हाँसेनी, बिन्दबासिनी, भित्री मन रोइरहेछ बाहिर हाँसेनी। Thank you. यो गीत मैले सुरुमा गाएको गीत हो। मैले दोहोरी गीत प्रतियोगितामा भाग लिएको गीत। यो गीत गाउँदा मैले दोस्रो स्थान हासिल गरेको थिएँ। त्यतिखेर दसैँको यो प्रोग्राम थियो, त्यतिखेर दोहोरी गीत कार्यक्रम, त्यतिखेर दोस्रो स्थान हासिल गर्न सफल यो गीत गाएर मैले।
निश्चल गुरुङले कस्ता कस्ता खालका गीत गाउन मन पराउँछ भन्ने वा कस्ता कस्ता खालका गीत गाउँछ होला भन्ने लाग्यो होला दर्शकहरूलाई?
म एउटा पश्चिमेली मुलुकको मान्छे, मलाई पश्चिमेली गीत मात्रै नभएर पूर्वेली गीत पनि मनपर्छ। यता सुदूरपश्चिमको राईजुमादेखि लिएर सबै गीतहरू मन पराउने मान्छे। तर मन मात्रै पराएर मात्रै भएन कि यो कसरी गाउने होला भन्ने विषयमा पनि मलाई चासो देखाउन थालेपछि मैले अलिअलि पूर्वेली टोनहरू कस्तो हुन्छ के कसो त्यसबारेमा पनि खोज अनुसन्धान गर्दा पूर्वेली गीत पनि गाउन मन लाग्छ। पूर्वेली गीत पनि हल्का कोसिस गर्छु। विशेष त म गोर्खाको त्यो पश्चिमेली भेगको भएर होला त्यो खालको टोन मैले सालैजो, कौरा, त्यसै गरी हाम्रोतिर अत्यन्त चल्ने भनेको यो पश्चिमेली दोहोरी गीत हो। ती पश्चिमेली दोहोरी गीतहरू गाउँछु, लोकगीत, एकल भाकाहरू प्रायः त्यति हरू गाउँछु। मैले गाउन पनि चाहन्छु, भविष्यमा यसमा नै भविष्य बनाउँछु भनेर अगाडि बढिरहेको छु।
पूर्वेली पनि गाउँछु भन्नुभयो, पश्चिमेली पनि गाउँछु भन्नुभयो, सुरु कताबाट गरौँ?
को मेलापात हामी पानी पँधेरू गर्दाखेरि गाइने गीत पश्चिमेली गीत नै म गाउन चाहन्छु एउटा। अहिले चाहिँ एउटा कौरा गीतबाट सुरु गर्छु म है। तिजो वनमा अल्झ्यो यो मन, कति मिठो बोली वचन, कति राम्रो जोबन, त्यही जोबनमा अल्झ्यो यो मन, आहा, त्यही जोबनमा अल्झ्यो यो मन। कति मिठो बोली वचन, कति राम्रो जोबन, त्यही जोबनमा अल्झ्यो यो मन, आहा, त्यही जोबनमा अल्झ्यो यो मन। Thank you.
तपाईँ यति मिठो गीत गाउनुहुन्छ, जीवनमा जागिर गर्छु, मास्टरी गर्छु वा अरू केही पेसा व्यवसाय गर्छु पनि होला भन्ने लाग्छ कि होइन, जिन्दगी त गीतै हो भन्ने लाग्छ?
तर म 5 कक्षा पढ्दासम्म मैले योजना भन्ने मेरो थिएन। म त्यो खालको कि अब गुच्चा खेल्ने गुलेली खेलेर हिँड्ने मान्छे बेलामा। त्यतिखेर योजना भावी योजना के हो भनेर मैले छुट्या पनि थिएन। जब एसएलसी पास गरेर काठमाडौँ छिरेँ, त्यस पछाडि काठमाडौँमा पुगेपछि म के गर्ने, हाम्रो सम्माननीय गायिका हुनुहुन्छ उहाँ पनि, उहाँको गीत पनि थोरै सुनाउन चाहन्छु म। हे बढेछ रेलीमै कुरकुरे बैस चढेछ हो बढेछ। सम्माननीय गायिका दिदी अन्जु रमदम दिदी, उहाँले चाहिँ मलाई भन्नुभयो, उहाँ र म भेट कसरी भयो भन्ने कुरा भयो। एउटै घरमा उहाँ पनि माथि फ्ल्याटमा बस्नुहुन्थ्यो। मलाई भन्नुभयो उहाँले मेरो गीत अब म गुनगुनाइराखेको हुन्थ्यो हरेक समय। अनि त्यतिखेर तिमीले मिठो गीत गाउँदो रहेछौ भाइ भन्नुभयो। अनि दिदी मिठो भन्नुभयो, धन्यवाद भने। त्यतिखेर तिमी दोहोरी साँझमा गीत गाउँछौ भन्नुभयो। ए हुन्छ नि, मैले सजिलै गीत गाउन त सजिलो हुन्छ भन्ने भयो नि त त्यतिखेर। त्यतिखेर गीत गाउन सजिलो भयो भन्दाखेरि हुन्छ म भने। उहाँले एटेन्ड गराउनु भयो दोहोरी साँझमा लगेर मलाई चाहिँ जोइन गराउनु भयो। जोइन गराउँदाखेरि दोहोरी साँझको ओनर उहाँले चाहिँ ल हुन्छ गीत सुनाउँछु भन्नुभयो। गीत सुना भन्नु हुँदाखेरि मैले त्यतिखेर एउटा गीत गाएको थिएँ। नखाउँ भने मन लाउँदा खाइने, खाएपछि रमाइलो चाहिने, तुम्बा पिएपछि प्यासी ज्यानै रसायो, तुम्बा पिएपछि मनै चञ्चल बनायो, मायाले माया दिएपछि। यो सम्मानीय गायक रामजी खाँडको आवाज।
निश्चल गुरुङको अब निश्चल गुरुङले टप्पा पनि गाउनुहुन्छ अरे भन्ने पनि सुनियो, निश्चल गुरुङले सालैजो पनि गाउनुहुन्छ भन्ने सुनियो। निश्चल गुरुङले धेरै प्रतियोगितामा सहभागी भएर सालैजो गाएको टेलिभिजनमा हेरियो पनि। एउटा सालैजो यहाँ पनि सुन्ने हेर्ने हो कि?
प्लिज म गाउन चाहन्छु। जुन सालैजो सम्मानीय गायक सागर आलेज्यूले पनि प्रस्तुत गर्नुभएको थियो, त्यो सालैजो म प्रस्तुत गर्न चाहन्छु। जुन सालैजोमा लय भन्नुभएको छ सालैजोको बादशाह राजु गुरुङ दाई स्याङ्जा, र यसमा शब्द संयोजन गर्नुभएको थियो हाम्रो सम्मानीय दाई तुलाराम बिराई दाई। यो सालैजो म प्रस्तुत गर्न चाहन्छु। असिना झर्यो इन्द्रेणी पर्यो सालैजो झरनाको पानीमा, आ जिन्दगी छोटो मायाको फोटो सालैजो दुई आँखाको नानीमा, हो नि माया ख्याल होइन साँचो सालैजो दुई आँखाको नानीमा, तिमलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन, यस्तै माया कसैको लाग्दैन। Thank you.
अनि टप्पा पनि गाउनुहुन्छ भन्ने सुनिन्थ्यो।
टप्पामा मलाई अहिलेको नयाँ एउटा टप्पा है, टप्पा त पुरानो नै मिठो हुन्छ, राम्रो हुन्छ पनि, अझै गहकिलो हुन्छ पुरानो, तर मैले पुरानो नगाई अहिले नयाँ अलि लेटेस्ट मलाई पनि मनपर्ने टप्पा गाउन चाहन्छु। यो टप्पा स्वीकार दिनुहोला। डाली नुघ्यो पिरतीको बस्यो क्यारे मैना, डाली नुघ्यो पिरतीको बस्यो क्यारे मैना, संजोगले भेट भइयो देउ जोबन बैना, संजोगले भेट भइयो देउ जोबन बैना, संजोगले भेट भइयो। डाली नुग्यो पिरतीको बस्यो क्यारे मैना, संजोगले भेट भइयो देउ जोबन बैना, संजोगले भेट भइयो। तर मैले न्याय दिएर गाउन सकेन होला, टप्पा मेरो टोनमा नआउनु पनि सक्छ हैन, त्यसको लागि सरी भन्न चाहन्छु।
तपाईँले यति तपाईँको महत्त्वपूर्ण समय, तपाईँ बिदाको बेलामा घर आएको बेलामा आमा बुवासँग बस्नुपर्ने यो महत्त्वपूर्ण समय हामीलाई यसरी प्रदान गर्नुभयो, त्यसका लागि धन्यवादको साथमा हामी निश्चल गुरुङलाई सुन्दर साङ्गीतिक जीवनको हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्दछौँ।
Thank you, धन्यवाद। यहाँहरूको आशीर्वाद, यहाँहरूको साथ सपोर्ट सदा सर्वदा रहनेछ भन्ने पूर्ण आशा छु, आशावादी छु म पनि। यहाँहरूले मेरो यो जन्मथलो गोर्खासम्म आइदिनु भयो, यहाँहरूले दुःख पाइदिनु भयो, मेरो निमित्त आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
अब जाने बेलामा एउटा कुनै नयाँ गीत तपाईँलाई जुन मनपर्छ त्यही गाउँदै छुट्यौँ हामी।
प्लिज हुन्छ।
तिमी भएको ठाउँतिर घाम पानी एकै आखर भनेनौ जाम पनि, चौतारीको भर चौतारीको भर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, ठाउँतिर घाम पानी एकै आखर भनिनौ जाम पनि, चौतारीको भर चौतारीको भर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको भर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
Thank you. यो गीत मैले यो गीतमा खेल्ने नोटहरू कतै तलमाथि भएमा विक्रम परियारजीलाई म एकदमै सरी भन्न चाहन्छु, सुमित्रा तामाङ बहिनीलाई पनि एकदमै सरी भन्न चाहन्छु।
यो समय दिनुभयो त्यसका लागि तपाईँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
Thank you. तपाईँहरूको पनि अमूल्य समय, यहाँहरू पक्कै पनि मेरो यो ठाउँमा आउनु 2 दिन पक्कै पनि लाग्यो होला, यहाँले पनि 2 दिनसम्म मेरो लागि यतिसम्म कष्ट गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी यो यहाँहरूको च्यानललाई धेरै धेरै धन्यवाद छ, मेरो लागि यति धेरै दुःख गरिदिनु भयो, अमूल्य छ। म बोलेर पनि कम हुन्छ जति बोले पनि तपाईँहरूको यो माया र हौसलाको लागि म एकदम हृदयदेखि नै तपाईँलाई नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।